यो ठाउँ सन्धिखर्क नगरपालिका 10 बेलटारी भन्ने ठाउँ हो। आज हामी दशैंको उपलक्ष्यमा यो ठाउँमा दाजुभाइसँग भेटघाट भइरहेका छौँ र यो ठाउँ अत्यन्तै प्रशस्त मात्रामा जलस्रोतले भरिपूर्ण भएको ठाउँ हो र यो ठाउँमा अत्यन्त मात्रामा सबै किसिमका खेतीपातीहरू हुने गर्दछन्। बिहानदेखि साँझसम्म घाम मजाले लागिरहने ठाउँमा प्रशस्त मात्रामा खेती हुने गर्दछ र यो ठाउँ अत्यन्तै सदरमुकामबाट 5 किलोमिटर नजिकै रहेको छ र जताततै बाटोहरूको पहुँच र खेतीपाती हुने ठाउँ भएको हुनाले यसलाई अति ऊर्जाशील ठाउँ भनेर भनिन्छ। जताततै तोरी धानहरू फलिरहेको छ र आज दशैंको उपलक्ष्यमा हामीले थापा दाजुभाइहरूबाट सबै ठाउँमा रमाइलो गरेर टीका ग्रहण गर्यौं र यहाँ राणाहरू, थापा छेत्रीहरू, पाण्डेहरूको बसोबासहरू पर्छ र यो पारिपट्टि पर्ने ठाउँ किमडाँडा हो र तलपट्टि घोचे खोलाहरू छ जुन सन्धिखर्कमा गएर मिसन छ र वरिपरि जताततै रमणीय वातावरणहरू छ र धान खेतीहरू र तोरी खेतीहरू प्रशस्त मात्रामा यहाँ भइरहेको छ र यसको पारिपट्टि धरमपानीहरू पर्छ भने यसको माथिपट्टि अर्घाको शिरहरू पर्छ जहाँ पूर्णिमामा रमाइलोहरू हुनुहुन्छ र माथिपट्टि हामी ससानो ठाउँहरूमा ससानो बेलामा बाख्रा चलाउन जाने ठाउँ, भिरहरू, पहाडहरू देख्न सक्नुहुन्छ। र यहाँ हामीले हाम्रो गाउँले पहिला नै यो सल्लाहको वृक्ष रोपण गरेर अहिले घना बस्तीहरू भएको छ र यो ठाउँ एकदम ऊर्जाशील भएको ठाउँ हो। यहाँ आज सँगै दाजुभाइसँग सँगै मिलेर हामीले टीका ग्रहण गर्यौं र रमाइलो भयो र हाम्रो बसाइ चाहिँ अहिले सन्धिखर्कमा छ र यहाँ आउँदाखेरि बस्ने ठाउँ घर भनेको यही नै हो र यहाँ आफू जन्मेको ठाउँ हेर्दा आफूलाई एकदमै स्वर्ग जस्तो लाग्छ र एकदम मन खुसी पनि हुन्छ र रमाइलो पनि लाग्छ।